हेलो सबैजनालाई नमस्कार। अहिले चाहिँ दिउँसो भइसकेको छ। हामी ठ्याक्कै के ठाउँ अरे यता यो
यो बुढीगङ्गा मुक्तिनाथ धाम।
बुढीगङ्गा मुक्तिनाथ धाममा आइसकेको छौँ। यो घामको कारणले चाहिँ हामी कालो देखाएको हजुरहरूलाई। यहाँ चाहिँ के कस्तो छ भनेर देखाउनको लागि चाहिँ हामी यहाँ आइसकेको छौँ। हजुरहरू पनि आउनुहोला, घुम्नुहोला, एकदम राम्रो छ। सुनै सुनको महलभित्र छिरे जस्तो अनुभव हुन्छ रहेछ। सबैजनाले मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट।
धाम होला नि त।
हामी चाहिँ कृष्ण प्रणामी मन्दिरतिर आउँदैछौँ यसो घुम्नलाई। राम्रो रहेछ, एकदमै राम्रो रहेछ। जे होस् सुनै सुन जस्तो। मुक्तिधाम अतिथि सदन रहेछ यतापट्टि चाहिँ। दाम पेटी गरेको बबाल रहेछ
खाना पनि यस्तै छ कि खतरा हुन्छ
है, कस्तो राम्रो। तपाईँहरू पनि आएर यहाँ जे होस् घुम्न सक्नुहुनेछ, एकदम राम्रो रहेछ।
मन्दिर कृष्ण प्रणामी मन्दिरको बनावट सजावट।
जे होस् कस्तो राम्रो है। हामी चाहिँ कृष्ण प्रणामी मन्दिरभित्र आएको छौँ। यहाँ चाहिँ एकदमै राम्रो रहेछ। गर्मी चाहिँ पसिना आइसकेको छ, एकदम दामी। यो भित्र चाहिँ धपधपै बलिरहेछ, सुनै सुनको महलभित्र छिरे जस्तो लागिरहेछ मलाई। एकदम राम्रो रहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो दामी यार। राम्रो कस्तो यो उयो जस्तो नि, के भन्छ यो, के भन्छ होला, यस्तो राम्रो हेर्नु त। आम्मामा कस्तो राम्रो है आम्मामा। यो चाहिँ मान्छेहरू पनि निकै घुम्न आउँदो रहेछ हेर्नुलाई। म त यहाँनिर कस्तो लागिरहेछ भने सुनै सुनको यो जस्तो, यता पनि सुनै सुन, भुइँतिर त राम्रै छ, एकदम राम्रो छ। आमा यो बज्यैले चाहिँ मलाई बाहिर जानु भन्दैछ, यो बज्यैले भनेको म मान्दै मान्दिनँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ, एकदम राम्रो छ। तर बबाल छ है।
खतरा।
जाउँ ल अब तल्लोपट्टि चाहिँ, तल्लोपट्टि पनि दामी रहेछ, कस्तो राम्रो। यो भित्तामा यो के हो यस्तो, यो सिसा जस्तो पनि छ, फेरि धपधपै बलिरहेछ यार। मै देखिरहेको छु, धपधपै बलिरहेछ, धपधपै। कस्तो बब्बाल रहेछ नि त यहाँ त, दामी फुलहरू पनि। तपाईँहरू पनि आएर घुम्नु होला। सुनै सुनको जस्तो देख्छु त म त। यता चाहिँ यो अतिथिहरू सदन भने अतिथि बस्ने होला। कस्तो दामी छ। घामको कारणले तपाईँहरूलाई म मजाले देखाउन सकेको छैन। कस्तो दामी हो। यो माथिबाट पनि बस्ने ठाउँ छ जस्तो लाग्यो। यता चाहिँ बबाल देखिने छ। यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ इटहरीको यो जुन बुढी खोलादेखि चाहिँ उत्तर उँभो माथिल्लो उत्तरतर्फ चाहिँ माथिल्लोपट्टि हजुरहरूले आएर घुम्नुहोला, यहाँनिर आएर दर्शन गर्नुहोला। यहाँ चाहिँ सब यो गाडी पनि रहेछ।
सुनै सुनको घर जस्तो छ त, सुनै सुनको महल जस्तो। यो चाहिँ यताबाट पनि प्रवेश गर्ने ठाउँ छ, छिर्ने ठाउँ। यो पल्लोपट्टिबाट पनि रहेछ, दुईपट्टि पनि रहेछ। तपाईँहरू जतापट्टिबाट आए पनि छिर्न सक्नुहुनेछ, दुईपट्टिबाट छिर्ने ठाउँ रहेछ।